गर्दा मेरो बसन्तेको यस्तो हालत भयो। त्यो इन्द्रे भन्नेको सङ्गत चाहिँ नगर्नुहोस् है।
हुन्छ, मैले त आमाको कुरा काट्न नसकेर हिँडेको थिएँ इन्द्रेसित।
अब ज्ञानुलाई बोलाउनु पर्छ है तुरुन्तै, अनि त्यो रेणु इन्द्रेलाई ठेगान लगाउनु पर्छ।
त्यसको होनी होला लोग्नेलाई बिरामी भयो भनेर मैले हस्पिटल पुर्याएँ, तर त्यसको फलस्वरूप मैले थप्पड पाएँ।
अब ज्ञानुलाई बोलाउनु पर्छ है तुरुन्तै, अनि त्यो रेणु इन्द्रेलाई ठेगान लगाउनु पर्छ।
देउरानी बहिनी, राक्षस बन्ने पनि मान्छेकै जात हो र राक्षसबाट भगवान बन्ने पनि मान्छेकै जात हो।
मैले त्यो राक्षसको मात्रै होइन, मेरै बुढाको पनि तपाईँले विश्वास नगर्नुहोस् भन्छु म त। आज इन्द्रसँग नपठाएको भए आज बसन्ते हस्पिटलमा हुने नि थिएन। मलाई त लाग्छ यो सब हुनुमा इन्द्रको ठुलो हात छ।
अर्को भागमा इन्द्रे र रेणुको षड्यन्त्र मधुले थाहा पाएर मधुले ती दुईलाई गाउँबाट निकाला गरेको हेर्न मन छ। देउरानी बहिनीको कुरा चाहिँ सही हो, इन्द्रे र काका चाहिँ बेइमानी मान्छे हो। यो भिडियोमा तपाईँको पनि कमेन्ट परेको रहेछ भने कृपया कमेन्ट गरिदिनु होला।
तपाईँको छोरो बिरामी भएर हस्पिटलको बेडमा लडिरहेको छ। एउटा आमा भएको नाताले पनि तपाईँ यति बेला हस्पिटल पुग्नुपर्ने थियो। एउटा सन्तानको आमा भइसकेपछि आमाको भूमिका पनि निभाउन सक्नुपर्छ एउटा आमाले।
तैँले भन्दा मैले धेरै कुरा जानेको छु, बुझिस्?
जानेको भए भइहाल्यो नि त।
पर्छ है। अर्को भागमा इन्द्रे र रेणुको षड्यन्त्र मधुले थाहा पाएर मधुले ती दुईलाई गाउँबाट निकाला गरेको हेर्न मन छ।
त्यो दिन तपाईँ राति अबेरसम्म घर नआउँदा मलाई कस्तो भएको थियो होला, एकचोटि कल्पना गर्नुहोस् त।
मैले सबै बुझ्न सक्छु मधु, मबाट त्यो दिन धेरै ठुलो गल्ती भएको हो, त्यसका लागि मलाई माफ गर।
अब ज्ञानुको रोल आउनुपर्छ अनि मधुको सौतनी आमा र इन्द्रेलाई सबक सिकाउनु पर्छ।
बरु इन्द्रलाई तिमीले हस्पिटलमा थप्पड लगाएपछि त्यो कहाँ गयो होला?
मधु र बसन्तेको बिहे हुँदा उनीहरूको खर्च कम हुन्छ भने 2 लाख रुपियाँ फिर्ता नहुने तरिकाले दिन्छु। पहिला जस्तो गुन्डा बनेर थप्पड खाने होइन, साधारण मान्छे बनेर देखाउन चाहन्छु।
यो इन्द्रेले सबैलाई कति झुट बोलेछ। बसन्तको आमाले आफ्नो छोरा बुहारीमाथि विश्वास नगरेर त्यो गुन्डा बदमास इन्द्रेमाथि विश्वास गरेकी छिन्।